मलाई गर्व लाग्यो, पोखरा जस्तो सुन्दर पर्यटकीय नगरी मात्र होइन, राजनीति चेतनाको अग्रगामी स्थल यो पोखरा। हामीले संविधान सभामा सँगै काम गरेका एउटा असल मित्र रविन्द्र अधिकारीलाई गुमाएर त्यो ठाउँमा उपनिर्वाचन होमिँदै गर्दा नेपाली काङ्ग्रेसको एउटा आदर्श, निष्ठा र न्यायको प्रतिमूर्तिका रूपमा चिनिने खेमराज सर, हामी खेमराज पौडेललाई खेमराज सर गुरु भन्छौँ, त्यस्तो व्यक्तित्वलाई पोखराले मतदान गर्न पाएको छ। मलाई एउटा दुःख लागेको छ। हामी जहाँबाट आयौँ, चाहे शेरबहादुर देउवा, चाहे रामचन्द्र पौडेल, चाहे केपी ओली, चाहे प्रचण्ड पुष्पकमल दाहाल, यस्ता व्यक्तित्वले खेमराज पौडेल जस्तो व्यक्तित्वलाई मतदान गर्ने अवसरबाट हामी वञ्चित छौँ। तर पोखरेली जनता यति धन्य हुनुहुँदो रहेछ, समय रह्यो भने राम्रा मान्छेको ठाउँ हुँदो रहेछ। आज त्यस्तो व्यक्तित्वलाई मतदान गर्न पोखरावासीलाई अपिल गर्न हामी आएका छौँ। हामीले 2 वर्षको अवधि सरकारको देख्यौँ। सरकार बन्नु अगाडि धेरै मिठा मिठा सपनाहरू नेपाली जनताका बिचमा बाँडेको थियो। हामी दिनैपछि प्रधानमन्त्रीका मिठा शब्दहरूमा, बुझिने स्वरहरूमा सबैलाई हँसिलो बनाउने आग्रहका साथ सुन्छौँ। दिनैपछि पानी जहाज, रेल, ग्यास पाइपलाइनहरू जनताका घर घरमा आएका सुन्छौँ, तर व्यवहारमा देख्न पाउँदैनौँ। त्यसैले अब ढाँट र छलको राजनीतिबाट मुक्ति दिँदै एउटा निष्ठावान व्यक्तित्वलाई यो अवसरमा जिताइदिनुहोस् भन्ने अपिल गर्न हामी आएका छौँ र यस्तो व्यक्तित्वको कस्तो प्रचार प्रसार रहेछ त्यो हेर्न पनि आएका छौँ। मैले आजै तडदलको एउटा कार्यक्रममा सम्बोधन गर्ने अवसर प्राप्त गरेँ। मैले भने वास्तवमा राजनीति यो पितृसत्तात्मक, मातृसत्तात्मक, कसैको यो वंशानीय पद्धतिलाई मात्रै हामीले लिएर हुने हुन। हिजो हामीले धेरै राजाहरू फाल्यौँ। राजा किनभने राजाको सन्तान जन्मिने बित्तिकै त्यही ठाउँमा पुग्नुपर्ने, जनताका जनप्रतिनिधिहरू केवल क्षमतावान मान्छेहरू नपुग्ने पद्धति थियो। तर आज त्यही पद्धति फेरि यहाँ दोहोरिन थाल्यो। कसैका श्रीमतीका नाउँमा, कसैका भाउजूका नाउँमा, कसैका दाजुका नाउँमा, कसैका सालाका नाउँमा राजनीतिलाई यो बाटो लानु हुँदैन। पोखरेली जनतालाई हामी अपिल गर्न चाहन्छौँ, रविन्द्रजी राम्रो मान्छे हुनुहुन्थ्यो, तर श्रीमतीलाई माननीय बनाउन उहाँको कहिल्यै पहल थिएन र योगदान थिएन। आज साँच्चै उहाँ काहीँ यदि भगवान थियो र काहीँ बसेर हेरिरहनु भएको थियो भने भन्नुहुने थियो, मेरो श्रीमतीले मेरो क्रिया त गरिनन्, जनताको कसरी उद्धार गर्न सक्छन्, त्यसैले खेमराजलाई भोट देऊ भनेर आज रविन्द्रले वास्तवमा यहाँका जनतालाई अपिल गर्ने बेला भएको छ र गर्दै होलान् भन्ने विश्वास मैले लिएको छु। मैले देखेँ 2015 सालदेखि पछाडि नेपाली काङ्ग्रेसको पोखराको राजनीतिमा यस्तो एकता कहिले देखिएको थिएन। म कृष्णप्रसाद भट्टराईसँग अलि नजिक पनि थिएँ, सानैदेखि म कृष्णजीसँग बसेर हुर्किएको मान्छे हुँ। मलाई कृष्णजीले आफ्नो सन्तान जस्तो गरेर माया गर्नुहुन्थ्यो। खेमराज गुरु त्यहाँ कृष्णजीका आउनुहुन्थ्यो। तारा भाटहरू लगायत सिनियर नेताहरूसँग उहाँको सम्पर्क थियो र अहिले जीवित नेताहरू नेपाली काङ्ग्रेसका, चाहे शेरबहादुर देउवा, चाहे रामचन्द्र पौडेल, जोसुकै हुन्, ती कुनै पनि लेभलका नेताभन्दा एउटा माथिको ल्यागत राख्ने व्यक्तित्व हुनुहुन्थ्यो खेमराज सर। कृष्णजीले असाध्यै माया गर्नुहुन्थ्यो। उहाँले पनि भित्र चाहँदा चाहँदै के मिलेन, त्यतिखेर टिकट पाउन सक्नु भएन नेताहरूको असाध्यै। तर समय रहे राम्रा मान्छेको मूल्याङ्कन काङ्ग्रेसले गर्दो रहेछ भन्ने प्रमाण पोखरामा देखिएको छ। सबै सानाले पनि सहयोग गरेका छन्, ठुलाले पनि, हिजोका पुराना मान्छेहरू पनि आएका छन्, उद्योगपति पनि आएका छन्, व्यापारी पनि आएका छन्। यो कसैको दाइजो दिएको सम्पत्ति होइन राजनीति। त्यसैले तपाईँहरूले माया गर्ने बेला चाहिँ सच्चा इमान्दार मान्छेलाई माया गरेर देखाउनुहोस् भन्ने एउटा सन्देश पोखराबाट जान लागेको छ। हामी पोखरेवासीहरूलाई फेरि पनि धन्यवाद र शुभकामना दिन चाहन्छौँ। यो अवसर तपाईँहरूको हातमा छ। 14 गते तपाईँहरू नगुमाइदिनुहोस्। त्यस दिन तपाईँहरूले पार्टीका नाउँमा फेरि देशमा आफैले आफैले दिएका उम्मेदवारबाट कर थोपर्ने, भ्रष्टाचार गर्ने, त्यसपछिबाट आएर शान्ति सुरक्षा अमन चैन कायम गर्न नसक्ने, बोली मात्रै गर्ने काम नगर्ने खालका नेतृत्वलाई नल्याउनुहोस्। नेपाली काङ्ग्रेसको साधकी र इमान्दार व्यक्तित्व ल्याउनुहोस् भन्ने जनताको चाहनामा सबै एकमत भएर लागेको देखेँ। हिजोका बुद्धिजीवी कतिपय त मैले के देखेँ भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीका साथीहरूले यस्तो देखेँ, होइन हामीलाई रविन्द्रजीलाई हामीले मतदान गऱ्यौँ, फेरि उहाँ रहनु भएन, श्रीमती ल्याउने, फेरि अर्को ल्याउने, हामी निरन्तर केले कम्युनिस्टलाई किन सहयोग गर्ने त, यही पद्धति हो भने। त्यसैले यसचोटि चाहिँ हामी चाहे माओवादी थियौँ चाहे एमाले थियौँ, अब यो पद्धतिमा जानु हुँदैन, खेमराजलाई सहयोग गर्नुपर्छ भन्ने धेरै साथीहरूको एउटा त्यो भावना देखेँ। यसले पनि काङ्ग्रेसलाई सहयोग गर्छ। तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। कुनै बेला 240 सिटमा चुनाव हुँदा 121 सिट माओवादीले जितेको थियो, तर 4 वर्षको अवधि नहुँदै हाम्रै आँखा अगाडि माओवादी पार्टी भन्ने आज पार्टी विलिन भएर अर्कोसँग मिल्नुपर्ने अवस्था आयो। हिजो गणतन्त्रमा कम्युनिस्ट पार्टी भनेर एमाले भन्ने पार्टी यति दारी भएका मार्क्स लेनिनका फोटा बोकेर पार्टीको नाउँै विदेशी नेताको नाउँबाट राखेर हिँड्ने पार्टीहरू हाम्रै कारणले गर्दाखेरि आज पार्टीको नाउँ नेपाल कम्युनिस्ट पार्टी मात्रै राख्न सक्षम हुनुभयो। हामीलाई विश्वास छ जनता परिवर्तनको पक्षमा छन्। कुनै बेला ज्ञानेन्द्रले जनतालाई धम्क्याउँदाखेरि सदाका लागि बढारिनु पर्यो। अहिले 2 वर्षको शासन अवधिमा ओलीले नेपाली जनतालाई धम्क्याउने, तर्साउने, थर्काउने र एक लौटी कम्युनिस्टको जस्तो राज गर्ने पद्धतिले मलाई लाग्छ लाल किल्ला होइन, पोखराका सबै जनताहरू अब खेमराज किल्ला बनाउन चाहेको मैले अवसर देखेको छु। मलाई आजको माहौल हेर्दा पनि लागेको छ। अब यो अवस्थामा रविन्द्रजी भए पनि आज मतदान गर्न पाउनुहुन्थ्यो भने खेमराजलाई नै मतदान गर्ने अवसर प्राप्त हुन्थ्यो उहाँलाई। तपाईँलाई भन्नु, संसारको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अन्तबाट सबैले पलायन गरेर लखेटेर पठाएका कम्युनिस्टहरू अब पोखराका जनताले पनि त्यो विद्यादेवी भट्टराईलाई कम्युनिस्टका रूपमा, रविन्द्रको मिसेसका रूपमा मात्रै चिन्नेछन्। आफ्नो जनप्रतिनिधिका रूपमा खेमराज पौडेललाई जिताउनेछन् भन्ने विश्वास हामीले देखाएका छौँ। खेमराजको शान रुखको शान र प्रजातन्त्रको शान हुनेछ। प्रजातन्त्रवादीको हार हुँदा देशको हार हुँदो रहेछ। आज तपाईँले राष्ट्रियताको हार हुँदो रहेछ, लोकतन्त्रको हार हुँदो रहेछ, बोल्न पाउने अधिकार समाप्त हुँदो रहेछ, गीतङ्गेले गीत गाउन पाउँदो रहेन रहेछ, एउटा लेक्चरलाई त्रिभुवन संस्कृत विश्वविद्यालयको प्राध्यापकलाई लगेर उपकुलपतिलाई प्रधानमन्त्री कार्यालयमा थुनिँदो रहेछ। यी सबै हेऱ्यौँ हामीले। बोल्न मात्र होइन, तपाईँले देख्नुभयो आज संवैधानिक अधिकारहरू नष्ट हुँदैछन्। त्यसैले पनि नेपाली जनतालाई अप्ठ्यारो परेका बेला काङ्ग्रेसले गरेका कामहरू हेरेर पनि हिजो बहुदल नमान्नेलाई बहुदलवादी बनायौँ, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायौँ, लोकतन्त्र नमान्नेलाई लोकतन्त्रवादी बनायौँ, राष्ट्रियता नमान्नेलाई राष्ट्रवादी बनायौँ, विदेशीको फोटो बोक्नेलाई स्वदेशवादी बनायौँ। त्यसैले भोट हामीलाई नदिए त पोखरावासीलाई मात्र होइन सबैलाई पापै लाग्छ। त्यसैले खेमराजले जित्नुहुन्छ भन्ने विश्वास छ। तपाईँलाई भनौँ, कहिलेकाहीँ यति ठुलो जुरो भएको गोरुलाई एउटा सिर्कानाले तल आउँछ। हात्तीको धेरै ठुलो जिउ हुन्छ तर माउतेले तल आउँछ। पोखरेलीका जनताहरूले यो कुरा बुझेका छन्। चाहे सिर्कान होस् चाहे माउते जस्ता भएर होस्, जनताको मतलाई परिवर्तन गरेर खेमराज जस्तो एउटा शालीन, भद्र र इमान्दार व्यक्तित्वलाई मतदान गर्ने अवसर उहाँहरूले गुमाउनु हुँदै छैन। मैले त आज रमाइलोमा पनि भने, त्यस दिन तपाईँहरू अरू केही नगर्नुहोस्, 5 वर्ष हामीलाई काम लाउनुहोस्, अप्ठ्यारो पर्दा जनताको काममा हामी निरन्तर लड्यौँ। त्यस दिन तपाईँ जे हुनुहुन्छ लाइनमा बस्नुहोस्, केवल 1 मिनट नेपाली काङ्ग्रेसलाई टाइम दिनुहोस्, भित्र गएर टक्क रुखमा छाप लगाइदिनुहोस्। मैले रमाइलो सेन्समा भने कहिलेकाहीँ सूर्यग्रहण लाग्दाखेरि हामीले सूर्यको हेर्नु हुँदैन भन्ने चलन छ। मलाई लाग्छ 14 गते सूर्यग्रहण यहाँबाट लाग्दैछ। नेपालमा सबैलाई सबक सिकाउने हो। हिजो बहुदल नमान्नेलाई हामीले बहुदलवादी बनायौँ। हिजो राणाको अन्त्य कसले गर्यो, राजाको अन्त्य कसले गर्यो? तपाईँले देख्नुभयो एउटा प्रधान सेनापति हटाउन नसक्ने प्रचण्डले राजा हटाए भनेर फुइलाएर त विश्वास गर्दैन जनताले। त्यसैले काम जति हामी गर्ने, भोटहरूले पायो भने त धरोधर्म ती यहाँबाट बिदा भएका रविन्द्रको पनि चित्त दुख्नेछ यसचोटि। त्यसैले मलाई विश्वास छ खेमराजजीले चुनाव जित्नुहुनेछ। मैले अघि पनि भने, म त दुखी यो मानेमा छु, त्यस्तो शालीन व्यक्तित्व, इमान्दार व्यक्तित्व, लगनशील व्यक्तित्व, कसै दाग नलागेको व्यक्तित्व, प्रजातन्त्रको लागि निरन्तर सेवा गरेको व्यक्तित्व, ठुला साना नभन्ने, सबैले सम्मान गर्ने व्यक्तित्वलाई, यस्तो व्यक्तित्वलाई मतदान गर्ने अवसर सबैले सधैँ पाउँदैनन्। यो अवसर पोखरेली जनतालाई यसपटक छ, सदुपयोग गर्नुहोस्, त्यसको प्रतिफल राम्रो पाउनुहुन्छ भन्ने। त्यसैले म सबैलाई अनुरोध र अपिल गर्न चाहन्छु, मेरो व्यक्तिगत स्वार्थका लागि होइन, प्रजातन्त्र, लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य र पोखराको समृद्धि र अहिलेको कुशासनको विरुद्ध खेमराजलाई भोट दिन जनताहरू तयार भएको मैले महसुस गरेको छु। पोखरेलीका काङ्ग्रेसलाई मात्र भन्दिनँ, पोखरावासीलाई अनुरोध गर्न चाहन्छु। पोखरा भनेको तपाईँको समृद्धि हो, तपाईँको इतिहास हो, तपाईँको पहिचान हो, तपाईँको एउटा शान हो। त्यो शानलाई शानका रूपमा राख्न पनि, फेरि पनि भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रजातन्त्रवादीको इज्जत राख्न पनि आज संसारले घृणा गरेका चिजलाई यहाँ जिताउनु भयो भने तपाईँको पनि इज्जत रहँदैन। कम्युनिस्टका साथीहरूलाई पनि यदि तपाईँहरूमा काहीँ अलिकता पनि भित्र काहीँ दया माया धर्म र काहीँ अलिकता पनि विवेक छ भने त्यो विवेक प्रयोग गर्ने बेला भएको छ। माथिबाट नेताले लाद्ने होइन, जनताले निर्वाचित गर्ने पद्धतिलाई उँभो लाउन पनि मलाई विश्वास छ। सबै पार्टीलाई, सबै वर्गलाई, व्यापारी, बुद्धिजीवी, जो हिजो काङ्ग्रेस मात्र होइन प्रजातन्त्रलाई मन पराउनुहुन्थ्यो, सबैले यसचोटि अझ म भन्छु विशेष गरी कम्युनिस्ट साथीहरू, तपाईँहरूको पनि भोलि दिन रह्यो भने राम्रा मान्छेलाई चुन्ने पद्धतिको विकास हुँदो रहेछ भन्ने प्रमाण भोलिका लागि पनि चाहिन्छ। त्यसका लागि पनि तपाईँहरूले यसचोटि पार्टीभित्र विद्रोह गरेर पनि खेमराजलाई जिताउनु भयो भने सबैको शान बढ्नेछ, कम्युनिस्टको पनि इज्जत बढ्नेछ। त्यसैले सबैलाई म अनुरोध र अपिल गर्न चाहन्छु। म पनि नेपाली नागरिक हुँ, प्रजातन्त्रप्रति मेरो पनि लगानी छ। सानैदेखि म कृष्णप्रसाद भट्टराई नेतासँग सानैदेखि म सानो कक्षादेखि सानो उमेरदेखि उहाँसँगै हुर्किएको मान्छे हुँ। अन्तिम दिनसम्म कृष्णजीसँग रहेँ। कृष्णजीको जस्तो साधक व्यक्तित्व सबैले पृथ्वीबाट बिदा हुँदा घर गाडी भन्थे। दुईचोटि प्रधानमन्त्री भएको व्यक्तित्वसँग एउटा कन्तुर, एउटा सुराही र एउटा छाताभन्दा केही थिएन। त्यो कृष्णप्रसाद भट्टराई रूपी ब्राह्मण अहिले खेमराज पौडेल यहाँ हुनुहुन्छ। म फेरि पनि अनुरोध गर्छु उहाँलाई जिताइदिनुहोस्। अर्को कृष्णजी संसदमा गएर एउटा देशको शान बढाउने काम गर्नुहुनेछ। धन्यवाद, मलाई मौका दिनुभयो। मेरो मन मानेन यस्ता व्यक्तित्वको बारेमा दुई शब्द बोल्न दिनुभयो, म आभारी पनि छु। धन्यवाद।